धेरै हदसम्म मोडरेटेड छ। ब्याङ्किङ सिस्टमको सन्दर्भमा अघि एनबिए अध्यक्षज्यूले केही कुरो राखिसक्नु भएको छ। उहाँको अब पैतालामा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
घोचाइ खाइराख्ने ठाउँबाटै कुराहरू आइसकेको छ, मैले धेरै भन्नु पर्दैन कहाँ समस्या छ भन्ने कुरा। अरू फन्डामेन्टल्सहरूमा हामी राम्रो छौँ भनेर हामीले भन्दै आएका हौँ, त्यसमा कुनै खालको गिरावट छैन। तर यहाँ मेजरमेन्ट गर्ने हेर्ने तरिकाहरू अलिक फरक छन्। हामीले प्रस्तुत गरिराख्दाखेरि पनि कतिपय ठाउँमा चाहिँ अलिक नकारात्मक कुराहरूले बेसी प्रश्रय पाउँछ हाम्रो सोसाइटीमा। त्यस्तो कुरोले चाहिँ खास गरी हामी ब्याङ्किङ सेक्टरको, ब्याङ्किङ कम्युनिटीको साथीभाइहरूलाई चाहिँ बेसी असर गर्छ, किनकि यो क्षेत्र, वित्तीय क्षेत्र भनेको अत्यन्तै संवेदनशील क्षेत्र हो। कुनै संस्था राम्रो हुँदाहुँदै पनि त्यसको बारे गलत कुरा आयो भने त्यो नराम्रो हुन सक्छ, हैन। एउटा ब्याङ्क हो, नेट लिक्विड एसेट्स अहिले एकदमै बेसी भएको बेलामा हेर्नुभयो भने समग्र ब्याङ्किङ सेक्टरको 32% छ लिक्विडिटी राम्रो भएको बेलामा। अब सबै मान्छे लाइन लाग्ने हो भने त तिर्न त कसैले सक्दैन नि, त्यसको एप्लिकेसन त काहीँ न काहीँ हुन्छ नि त, रनै भयो भने त। तर यहाँनिर मिडियाको रोल चाहिँ महत्त्वपूर्ण रहन्छ यो पोइन्ट अफ टाइममा। कैयौँ मान्छेहरूको बुझाइ फरक हुन्छ, हैन। कतिले हामीले सुन्दै आएका हौँ ब्याङ्कहरूले बेसी प्रफिट खाए, यी अर्का खालका चाहिँ नि अब सामन्त भए भन्ने खालको कुरा पनि भयो कति कैयौँ अवस्थामा। वास्तविकता के हो भनेर हामीले हेरेका छैनौँ। रिटर्न एसेट्स कति छ तिनको, रिटर्न अन इक्विटी कति छ तिनको, यिनलाई सस्टेनेबल हिसाबले, यिनलाई दिगोपनको हिसाबले यिनलाई लैजानको लागि मिनिमम प्रफिट कति चाहिन्छ, यिनका आन्तरिक समस्याहरू के छन्, ती समस्यालाई हामीले कसरी हेरिदिनुपर्छ, कति संवेदनशील क्षेत्र हो, हैन। अलिक त्यस्तै मान्छेले बोलिदिने हो भने त धेरै जटिल कुराहरू आउन सक्छ। अहिले बोल्ने मान्छेहरू अलिक हावादारी भएकोले मात्रै हो, है। अलिक जिम्मेवार मान्छेले ब्याङ्कको बारेमा नराम्रो कुरो बोलिदियो भने त्यति संवेदनशील एरिया हो ब्याङ्किङ भन्ने। यो मैले किन यहाँहरूसँग राखिरहेको छु भन्दाखेरि हामी आर्थिक हैन पत्रकारको एउटा चाहिँ सोसाइटी यहाँहरूले बनाउनु भएको छ, त्यो सोसाइटीको माझ भएको कारणले पनि राखिरहेको छु। यस अर्थमा हामी कसरी प्रेजेन्ट हुन्छौँ, कसरी विषयवस्तुलाई अगाडि बढाउँछौँ, त्यस कुरामा पनि धेरै कुराहरूले असर गर्छ। घटनाहरू हुन्छन्, परिघटनाहरू हुन्छन्, उतार चढाव हुन्छ अर्थतन्त्रमा। सधैँभरि एउटै समानान्तर रेखा लिएर चल्दैन अर्थतन्त्र संसारको कुनै पनि देशको, हैन। स्टेबल भने पनि एक खालको उतार चढाव संसारभरि हुन्छ, त्यसलाई हामीले थेग्नुपर्छ, त्यसलाई हेर्नुपर्छ। अब अहिले अलिकति इकोनोमिक स्लो डाउन भएको छ, खास गरी एग्रिगेट डिमान्ड घटेको कारणले विगत 2 वर्षदेखि हामी सबैलाई थाहा छ। त्यो डिमान्ड बढाउने सिलसिलामा युज गर्नुपर्ने इन्स्ट्रुमेन्टहरू, अधिकांश इन्स्ट्रुमेन्टहरू प्रयोगमा छन्, आएका छन्। यहाँहरूले हेर्नुभयो भने ब्याजदरसँग रिलेटेड राष्ट्र ब्याङ्कको पोलिसी रेट हेर्नुभयो भने तल छ, ब्याजदर घटेको अवस्था छ। सिधा हेर्दाखेरि कन्जम्सन बढ्नुपर्ने हो यस्तो अवस्थामा, हैन। त्यो कन्जम्सन बढाउन हामीले चाहिँ सकिरहेको छैनौँ। त्यस पछाडिका अरू कैयौँ कारणहरू होलान्, तिनलाई केलाएर यहाँहरू जस्तो आर्थिक पत्रकार समाज जो हुनुहुन्छ यहाँहरूले ल्याउन सक्नुहुन्छ। यहाँहरूले अलिकति अनुसन्धानात्मक हिसाबले हेरिदिनु भयो भने किन यस्तो भइरहेछ त, के कारणले यो भइरहेको त, ब्याजदर पनि तल छ, पोलिसी रेटहरू तल छन्, हैन, र पनि कन्जम्सन चाहिँ सोचे अनुसार बढ्न नसकिरहेको कारण के रहेछ त भन्दा हामी पनि रिसर्च स्टडीहरू हामीले पनि गरिरहेछौँ यो विषयमा। यहाँहरूले पनि गर्न सक्नुहुन्छ, यहाँहरूको पनि रोल त्यसमा रहन्छ। अलिकति अनुसन्धानात्मक खालका चाहिँ अध्ययनहरू यहाँहरूले गरेर ल्याउनु भयो भने सोसाइटीलाई फाइदै हुन्छ जस्तो मलाई लाग्छ। जहाँसम्म राष्ट्र ब्याङ्कले लिइरहेको नीतिको सन्दर्भमा छ, मैले धेरै कुरा भनिराख्नु पर्दैन, सबै कुरो आइसकेको छ बाहिर। हामीले नेपाली ब्याङ्किङ सेक्टरको लागि लिएको एउटा महत्त्वपूर्ण नीति कन्सोलिडेसनको थियो, त्यसको योगदान राम्रो छ। अनि केही च्यालेन्जिङ काम भए पनि मर्जर एक्विजिसनको योगदान निकै राम्रो छ हाम्रो सिस्टममा।
त्यसै गरी हामीले अलिकति इन्क्लुजनको लागि निकै ठुलो प्रयास कन्ज्युमर प्रोटेक्सनको लागि केही वर्षदेखि निकै प्रयास गरिरहेछौँ, त्यसमा पनि राम्रो प्रोग्रेस छ। त्यो छुट्टै डिभिजन नभएको, हामीसँग रिसोर्सहरू एलोकेट नभए भएदेखि अलिकति कन्ज्युमर प्रोटेक्सनमा अझै बेसी गुनासोहरू आउन सक्थ्यो होला, अझै समस्या हुन्थ्यो होला। त्यसै गरी हामीले यो फाइनेन्सियल सिस्टमलाई डिजिटलाइज गर्ने सिलसिलामा पनि, पेमेन्ट सिस्टमलाई डिजिटलाइज गर्ने सिलसिलामा पनि प्रशस्त प्रगति गरेका छौँ। त्यो पनि हाम्रो फोकस छ, हाम्रो प्रायोरिटीको एरियामै छ। अब समग्र आर्थिक कुराहरू हेर्दा चाहिँ अहिले पछिल्लो दिनहरूमा, पछिल्ला महिनाहरूमा फेरि अब हेर्न चाहिँ केही अब हेर्ने चलन जुन छ, इम्पोर्ट एक्सपोर्टको भोलमहरू राम्ररी बढिरहेछ। पुसको चाहिँ इम्पोर्ट एक्सपोर्ट दुइटै हेर्दा निकै राम्रो हामी पाउँछौँ, एभरेजभन्दा निकै माथि छ। हाम्रो विगत 2 वर्षको एभरेज इम्पोर्ट 130 अर्ब हो पर मन्थ भने अहिले पुसमा मात्रै 161 अर्ब आइरहेछ। त्यो भनेको निकै राम्रो हो। त्यसले के जनाउँछ भने यहाँभित्र केही न केही एक्टिभिटीहरू बढ्न खोजिरहेछ भन्ने जनाउँछ। अझै त्यो इम्पोर्टभित्र पनि त्यो क्यापिटल गुड्सहरू आइरहेछ भने भोलिलाई चाहिँ फिक्स क्यापिटल फर्मेसनमा यसले सघाउँछ, लङ रनमा चाहिँ देशको आर्थिक विकासमा सघाउँछ भन्ने अर्थ राख्छ। र केही मात्रामा त्यस्ता खालका गुड्सहरू चाहिँ को वृद्धि पनि भइरहेको हामी देख्छौँ। र केही चाहिँ त्यो पाम आयल, सोयाबिन आयलको एक्सपोर्टसँग रिलेटेड इम्पोर्टले पनि अलिकति इम्पोर्टको ग्रोथ भएको हामी देख्छौँ। यस अर्थमा अब यो स्लो डाउन पनि क्रमशः सुधार होला भन्ने आश हामी गर्न सक्छौँ। केही समस्या हामीले यो कन्स्ट्रक्सन एरियामा देखेका थियौँ, त्यसलाई एड्रेस गर्न राष्ट्र ब्याङ्कले गर्न सक्ने पहल हदैसम्मको हामीले मौद्रिक नीति मार्फत गरेका पनि हौँ। त्यसले केही रिलिफ पनि भयो होला उहाँहरूलाई। तर अब पेमेन्टको इस्यु अहिले पनि सुनिरहेछौँ। हुन चाहिँ त्यसमा एक खालको ग्याप हामी देख्छौँ, सरकारको तर्फबाट तिर्नुपर्ने खासै ठुलो रकम पनि आइरहेको छैन कुरो, तर उहाँहरू चाहिँ बेसी छ भनिराख्नु भएको छ। त्यो ग्यापको पनि केही केही कारणहरू हामी स्पष्ट रूपमा थाहा पाउन सक्छौँ, किन त्यस्तो भइरहेछ त भन्ने कुरा। त्यो एनालाइसिस पनि भएको छ हाम्रो पार्टबाट र हामीले सेयर पनि गरेका छौँ ती कुराहरू। अब अरू सेक्टर गभर्मेन्टको सन्दर्भमा चाहिँ गभर्मेन्ट चाहिँ फिस्कल साइडमा हाम्रो रेगुलर यो खर्च गर्ने संयन्त्रमा जुन खालको कमजोरी छ त्यो अहिलेसम्म पनि कायमै छ। वर्षको अन्त्यमा गएर मात्रै डिस्बर्स हुने, खर्च हुने प्रवृत्ति अहिले पनि छ। त्यसको असर चाहिँ समग्र सिस्टममा परिरहेकै हो। त्यसलाई हामीले बढाउनु छ। त्यसलाई सुरुदेखि नै अलिकति भनौँ न, जेठ 15मा बजेट आउने मेकानिजम बनाएको सुरुदेखि नै त्यो प्रक्युरमेन्ट प्लानहरू स्वीकृत होस्, त्यही अनुसारको प्रक्युरमेन्टको कामहरू वर्षको सुरुबाटै होस्, त्यसपछि खर्चहरू पनि सुरुबाटै गर्न सकियोस्, कामहरू अघि बढुन् भन्ने हिसाबले चाहिँ इभन बजेट अगाडि ल्याउने मेकानिजम बनाए पनि त्यो मेसिनरिजले चाहिँ फुल्ली त्यसरी काम गर्न सकिरहेको छैन। यसमा सुधार गर्न जरुरी छ। त्यसमा सरकार सबै लागेकै हामी देख्छौँ, त्यही पनि प्र्याक्टिकली व्यवहारिक हिसाबले सुधार हुन गाह्रो भइरहेको विषय हो। अब बाह्य क्षेत्रको बारेमा अरू धेरै कुरा मैले भनिराख्नु परेन। ग्रेजुअली क्रमशः रूपमा हाम्रो शोधनान्तर स्थिति पनि इम्प्रुभ भएको छ, चालु खाता पनि इम्प्रुभ भएको छ, रिजर्भ पोजिसन पनि इम्प्रुभ भएको छ। तर यहाँहरूले ख्याल गर्नुपर्ने कुरा आज तथ्याङ्क आइराख्दा हेर्नुहुन्छ, त्यो जुन खालको ट्रेन्ड, जुन खालको ग्रोथ थियो त्यो अब केही न केही त्यसमा चाहिँ स्लो डाउन भएको यहाँहरूले पाउनुहुन्छ। घटेको चाहिँ होइन कि जुन बढोत्तरी थियो त्यो रेसियो चाहिँ अलिकति फ्ल्याटर्न हुँदै गएको, जसरी एकदमै ठाडो किसिमले हामी बढिरहेको थियौँ त्यो अब अलिकति तेर्सो ग्रोथ लिन खोजिरहेछ। भन्नुको अर्थ हिजोकै ट्रेन्डमा होइन एक्सटर्नल सेक्टरको चाहिँ वृद्धि भइराख्ने होइन अवस्था र मार्केटमा पनि लिक्विडिटी त्यसरी बढ्या बढै जाने अवस्था चाहिँ क्रमशः अब अलिअलि घट्ने स्थितिहरू हामीले देखिरहेछौँ। अब समग्रमा यो ब्याङ्किङ सिस्टमभित्रलाई चाहिँ परेको मेन प्रब्लम जुन छ रिकभरीको, त्यसको लागि हामीले मौद्रिक नीति मार्फतै एएमसीको लागि कानुन बनाउने भनेका छौँ। कानुन बनाउने काम ड्राफ्टिङको काम भइरहेछ, राष्ट्र ब्याङ्कभित्रबाट गर्नुपर्ने काम। हामी आशावादी छौँ त्यसपछि केही न केही सहयोग चाहिँ हुन्छ एनपिएलाई अर्को पकेटमा लैजानलाई, अर्को ब्याड ब्याङ्कतिर लैजानलाई।
र फुल रिस्ट्रक्चरिङको काम चाहिँ हाम्रो मार्केटमा अलिकति त्यति सहज चाहिँ छैन। हामी व्यवस्थापन एसेट्स म्यानेजमेन्ट कम्पनीसँग रिलेटेड एसेट्स म्यानेजमेन्ट एक्टको चाहिँ तर्जुमाको लागि त्यसको लागि मसौदा चाहिँ गरिरहेछौँ। हामीसँग एउटा टास्क फोर्स छ, प्रत्येक ऐन ड्राफ्टमा एउटा टास्क फोर्सले त्यो काम गरिरहेछ। अब यो रिकभरीको प्रब्लम चाहिँ धेरै हदसम्म इकोनोमिक स्लो डाउनसँग गाँसिएको छ। यो सुधार हुँदै जाँदा, त्यो स्लो डाउन सुधार हुँदै जाँदाखेरि रिकभरी पनि सुधार हुनेछ। ब्याङ्कहरूको एनपिए लेभल सधैँ उँभै मात्रै जान्छ भन्ने होइन, त्यो क्रमशः सुधार हुन्छ भन्ने आशा छ हामीलाई। त्यो सुधार भइराख्दाखेरि ब्याङ्कहरूको प्रफिटेबिलिटी होइन र ब्याङ्कहरूको इक्विटी सबै कुराले त्यसले पोजिटिभ इम्प्याक्ट पार्नेछ। हामी आशा गरौँ भोलिको दिनमा यो पोजिटिभ डाइरेक्सनमै जान्छ। अहिलेसम्म हामीले ब्याङ्किङ सिस्टमभित्र परेको जुन स्ट्रेस के अरे प्रेसर हो, त्यसलाई म्यानेज गरेर चाहे कन्सल्टेसन थ्रु भनौँ, चाहे अरू विभिन्न इन्स्ट्रुमेन्टहरूको प्रयोग गरेर भनौँ, ब्याङ्कहरूलाई कमसेकम हामीले एकदम स्टेबल बनाएका छौँ होइन, अलिकति रिजिलियन्ट बनाएका छौँ, सानोतिनो धक्काले छुन नसक्ने बनाएका छौँ। त्यो महत्त्वपूर्ण पाटो हो। त्यसलाई लिएर हामी अगाडि बढ्नुपर्छ। हामी कहाँको ब्याङ्किङ वास्तवमा हामीले मान्नुपर्छ, अप्ठ्यारो बेलामा कस्टमरलाई सघाउने ब्याङ्किङ हो। त्यसपछि अहिले पनि यतिको बेलामा पनि सस्टेन गर्न सकिया छ, रिजिलियन्ट छ। त्यो अर्थमा पनि हाम्रो ब्याङ्किङ चाहिँ निकै राम्रै मान्नुपर्छ। यसमा चाहिँ यति बेलाको समयमा चाहिँ अलिकति ब्याङ्किङ कम्युनिटीको रोल अझै अलिकति काउन्सिलिङ गर्ने, आफ्ना कस्टमरहरूलाई फेसिलिटेट गर्ने होइन, के भनिदिँदा के गरिदिँदा चाहिँ कस्टमरलाई सहयोग पुग्छ होइन। एउटा कस्टमर मानिलिउँ 40औँ वर्ष 50औँ वर्ष एउटा उद्यमी बनिसकेका मान्छे छ, उसको अलिकति टेक्निकल्ली तलमाथि भएको आधारमा होइन, टेक्निकल्ली ऊ चाहिँ ब्ल्याकलिस्ट भइदियो भने भोलिपल्टदेखि उसको सारा सबै कुरा बन्द हुन्छ होइन। अब यो त्यो लोन दिएर ब्याङ्कले उसँग एउटा रिलेसन इस्ट्याब्लिस ब्याङ्कसँग भएको कारणले उसले उद्यमी बन्दै बन्दै धेरै काम गरिसक्यो। अब अहिले आइराख्दाखेरि अलिकति इकोनोमीमा परेको असर अथवा उसको आफ्नो फाइनेन्सियल प्लानिङमा भएको अलिकति कमजोरीको कारणले ऊ उद्यमीबाट बाहिर निस्कने स्थितिहरू आउन सक्छ। त्यस्तो बेलामा चाहिँ ब्याङ्करको महत्त्वपूर्ण रोल हुन्छ होइन। मेरो काम त लोन दिने थियो, दिएँ, अब अरू काम तपाईँको हो भनियो भने त्यो बेला अलिकति व्यवसायीहरू, कतिपय हामी कहाँको व्यवसायीहरू प्लान हिसाबले काम गर्दैनन्, लोन पाएपछि काम गर्यो हिँड्यो गर्ने हुन्छन्। ब्याङ्करले चाहिँ अलिकति काउन्सिलिङ गरिदिने हो भने त्यो ऋणी बाँच्न सक्छ, उसको फाइनेन्सियल म्यानेजमेन्ट हुनसक्छ, फर्दर उसले चाहिँ त्यो बिजनेसहरू कन्टिन्यू गर्न सक्छ। त्यस्तो काममा चाहिँ अलिकति आफ्ना स्टाफहरूलाई ओरिएन्टेसन गर्ने, ब्याङ्कले चाहिँ फेसिलिटेट गर्ने गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। मैले धेरै हामी कहाँ आएको गुनासोहरूलाई हेर्दाखेरि, छलफल गरिराख्दाखेरि त्यस्तो केसहरू प्रशस्त पाउँछु। राष्ट्र ब्याङ्कको चाहिँ कन्ज्युमर प्रोटेक्सन डिभिजनमा आइरहेका इस्युहरू हेर्दाखेरि म ब्याङ्कर कम्युनिटीको साथीहरूलाई चाहिँ Nepal banker association, finance company association सबै साथीहरूलाई यो मामलामा अलिकति प्योरली टेक्निकल्ली म त फाइनेन्सर मात्रै हुँ भन्ने भन्दा पनि अलिकति काउन्सिलिङको काम पनि आफ्ना कस्टमरलाई गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। त्यसले धेरै सहयोग पुर्याउँछ। सानोतिना अलिकति अबुझ नबुझेका मान्छेहरूलाई चाहिँ बुझाउन खोज्दाखेरि चाहिँ उनीहरूको प्लानिङ बिग्रिरहेको देख्छु म कतिको। कतिले त कस्तो भने हामीले वर्किङ क्यापिटल गाइडलाइन ल्यायौँ होइन, यो त राष्ट्र ब्याङ्कको वर्किङ क्यापिटल गाइडलाइनले यो त तपाईँ पाउनुहुन्न, अब ऋण तपाईँको सिद्धियो भनेर भनिदिनु हुँदो रहेछ। अनि हामी कहाँ आउनुहुन्छ, ठुलो ठुलो कारोबार गर्ने मान्छे पनि हामी कहाँ आउनुहुँदो रहेछ। अनि एउटा केस पऱ्यो, मैले लाइभ उहाँहरूलाई बोलाएँ, अनि तपाईँको टिम ल्याउनुहोस्, फाइनेन्सियल टिम ल्याउनु, फाइनेन्सको टिम सबै लिएर आउनुहोस्, यो यसलाई केसको रूपमा म लिन्छु किनकि यो सिरियस कुरा छ। तपाईँ जतिको व्यापारीले, मैले त ओपनली उहाँलाई भने, तपाईँ जतिको बिजनेसम्यानले बिजनेसबाट उहाँ हात धुनु पऱ्यो भनेर रुँदै आउनुभयो कि हात धुनु पऱ्यो भने हामी जस्तो मान्छे पोलिसीमा बसे अर्थ छैन। मैले यसै भने उहाँलाई, तपाईँको मैले सबै कुरो सुनेँ, म पोलिसीमा बस्नुको अर्थ छैन भनेर उहाँको सबैको टिमलाई राख्यौँ। अनि टिमसँग कुरो गर्दै गएँ, मैले 5 वर्षको तपाईँको फाइनेन्सियल हेरौँ, ब्यालेन्स सिट हेरौँ भने त्यसको तपाईँको एभरेज तपाईँ निकाल्नुहोस्, कति पर्मानेन्ट वर्किङ क्यापिटल तपाईँको हुन्छ 5 वर्षको, ल हेर्नुहोस् यति पाउनुहुन्छ तपाईँले, तपाईँको क्यापिटलको पोजिसन यस्तो छ भने कुन चाहिँ ब्याङ्क हो तपाईँलाई यो दिन्न भन्ने, लु यहाँ बोलाउनुहोस् अथवा तपाईँ आफै गएर कुरो गर्नुहोस् भने मैले सबै कुरो देखाइसकेपछि उहाँ आफै गएर कुरो गर्नुभएको छ, मलाई त गलत कुरो भन्नुभएको छ। एकजना व्यापारी जसको 30 अर्बको कारोबार छ अहिले पनि आउटस्ट्यान्डिङ, तपाईँलाई पत्याउनुहुन्न होला, 30 अर्बको हातमा कन्ट्र्याक्ट छ। अनि उहाँ गएर ब्याङ्कलाई भन्नुभयो, सबै कुरो सुनाउनु भयो। सुनाइसकेपछि ब्याङ्क बोलेन, ठिक छ तपाईँलाई सघाउँला भन्यो। त्यसपछि हेर्नु उहाँ त्यसपछि म कहाँ आउनु परेको छैन, उहाँले टेक्स्ट लेख्नुभयो मलाई लामो कि मैले यस्ता मान्छे पनि हुँदो रहेछन् नेपालमा पोलिसीमा सरकारी जागिर खाने भनेर लेख्नुभयो लामो। उहाँ म कहाँ फर्किनु भएको छैन त्योभन्दा पछि उहाँको काम बन्यो, उहाँ बिजनेसमा रहनुभयो होइन। इन्टरभेन्सन कहिलेकाहीँ गर्नुपर्छ हामीले होइन। मैले ब्याङ्कलाई भने पनि छैन यो कुरो, हेर्नुहोस् को ब्याङ्कर हो मलाई थाहा छैन, तर उहाँको काम बन्यो, उहाँले मलाई चाहिँ धन्यवाद दिँदै लामो टेक्स्ट लेख्नुभयो। मैले यहाँ के भन्न खोजेँ त भन्दा कैयौँ कुरो ब्याङ्किङ कम्युनिटीभित्रको शाखा विभागमा काम गर्ने साथीभाइहरूले पनि प्रोपरली कम्युनिकेसन नगरिदिएको कारणले हाम्रा व्यवसायीहरू एउटा उद्यमी बनाउनलाई कति मेहनत गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ। म सक्दिनँ, म अब रिटायरमेन्ट पछि सुरु गर्न खोजेँ भने पनि कति लाग्ला मलाई काम, कतिवटा काम सिक्नलाई होइन। 10औँ वर्ष 20औँ वर्षको त्यो खारिएको उद्यमी त्यो फ्याट्ट बाहिर जान्छ। हाम्रो पोलिसी हामीले अलिकति ख्याल गरेर एसेसमेन्ट नगरिदिएको कारणले भने त्यो देशलाई लस हो नि त, हाम्रो अर्थतन्त्रलाई लस हो नि त। यसमा चाहिँ ब्याङ्करको पनि रोल हुन्छ। ब्याङ्कर साथीहरूलाई मेरो हार्दिक अनुरोध होइन, यी केसहरू आएका छन्, मैले जहाँ जहाँ इन्टरभेन्सन गर्नु परेको छ, हामी कहाँ आउने केस फेरि कस्तो हुन्छ भन्नुहुन्छ भने क्रोनिक भएर आउने हो। लोन दिँदा ब्याङ्क र कस्टमर बिचको रिलेसनमै दिने हो, उहाँहरूले सबै कुरो एसेसमेन्ट गर्नुहुन्छ, उहाँहरूले दिनुहुन्छ, हामी कहाँ आइपुग्नु पर्दैन, हामीलाई थाहै हुँदैन। सबै कुरो बिग्रिएर कहीँ कतै केही नलाग्ने भएपछि होइन, मैले उदाहरण दिन्छु नि, कहिलेकाहीँ पोखरीमा पौडिरहेको एउटा कमिलाले केही नपाएपछि पात भेट्टायो भने त्यसमाथि चढ्छ नि, त्यसै गरी राष्ट्र ब्याङ्कमा आइपुग्ने हो। अनि सबै कुरो एनालाइसिस गर्दा कति मार्का परेको छ यसलाई भनेर हेर्दाखेरि हामीले केही केही इन्टरभेन गर्ने अवसर पाउँछौँ। यस्ता केस कति होलान् ग्रास रुटमा थाहा छैन। मैले यहाँ इन जनरल भन्न खोजेको, यहाँहरूले बचाउन सक्नुहुन्छ आफ्ना कस्टमरहरूलाई होइन। उद्यमी भनेका देशका धरोहर हुन्। कसैले गलत नियतले तलमाथि दुरुपयोग गर्छ भने तिनलाई माया गर्न आवश्यक छैन, तर सही किसिमले काम गरिरहेको मान्छेलाई अलिकति यहाँहरूले सहयोग गरिदिँदाखेरि चाहिँ, यहाँहरूले अलिकति मात्रै गाइड गरिदिँदाखेरि चाहिँ होइन, त्यो मान्छे बाँच्न सक्छ, त्यो उद्यमी बाँच्न सक्छ। त्यो सहयोग यहाँहरूले गरिदिनुपर्छ। र अहिलेको समयको माग पनि त्यही हो कि इकोनोमिक स्लो डाउनमा राज्यले एक खालको फिस्कल पोलिसीले एक खालको काम गर्नुपर्ने होला, मौद्रिक नीतिले एक खालको काम गर्नुपर्ने होला भने अपरेसनमा यहाँहरूले गर्न सक्ने काम पनि प्रशस्त छन्। ती काममा हामी लागौँ। राज्यले धेरै खर्च गर्नलाई रिसोर्सको कन्स्ट्रेन्ट छ होइन, कैयौँ कुरा फेरि स्टेपहरूका कुराहरू आउलान्। मौद्रिक नीति मार्फत आउने कुराहरूमा हामीले धेरै तल आएर बसिसकेका छौँ। यहाँहरूले करिडर सबै कुरो हेर्नुभयो भने अब माग चाहिँ हुन्छ कहाँ भन्दा मैले नबोल्ने ठाउँमा हुन्छ, मैले थप बोलिनँ यसमा चाहिँ फेरि होइन, त्यो मागले प्रडक्सन गर्दैन। मेरो लगानीको साथी पनि हुनुहुन्छ, फेरि लेखिहाल्नु होइन, त्यसले चाहिँ हामीले खोजेको डाइरेक्सनमा लैजाँदैन, जान्छ यो सबै कुरो जान्छ, प्रोभाइडेड त्यो ब्याकिङ होस् न, ती सबै कर्पोरेटहरू ती व्यवसायहरू राम्ररी अघि बढुन् न होइन। कसैले रोकेर रोकिन्छ र कुनै कुरा रोकिँदैन नि। एउटा राम्रो कर्पोरेटको एउटा राम्रो कम्पनी बन्दै गयो भने त्यसको त भ्यालु आफै बढी नै हाल्छ नि, त्यसले सहयोग गरिहाल्छ नि।